यो अहिले कोरोना भाइरस चाहिँ गाउँपालिकाभित्र भन्दा पनि यो विश्वव्यापी फैलिएको कारणले कम्तीमा चाहिँ मेन्छ्यायेम गाउँपालिकाभित्र चाहिँ यो प्रकोपको न्यूनीकरण गरौँ, यसलाई चाहिँ यहाँ प्रवेश गराउनु नपरोस् भन्ने हिसाबले मैले चाहिँ विभिन्न ठाउँमा मेरो गाउँपालिकाको नाकाहरू सबै बन्द गरिदिएको छ। यो सँगै चाहिँ अब यो सुरक्षाकर्मी, प्रहरी, यो सबैलाई चाहिँ अपडेटेड रहनु पर्यो। यो बाहिरबाट आउने मान्छेहरूले चाहिँ फैलाउनु सक्छ, त्यस कारणले यो गर्नु दिनु हुँदैन, तपाईँहरू अपडेट रहनुहोस् भन्ने कुरा पनि गरिएको छ। तर अहिले पछिल्लो पिरियडमा के समस्या देखियो भन्दा सुरक्षाकर्मीको चाहिँ निरन्तरता, सुरक्षाकर्मीले गर्नुपर्ने जे ड्युटी हो त्यो चाहिँ अलिक कम देखिएको छ। किन भन्दा बिचरा सुरक्षाकर्मी आफै पनि बच्नु पर्यो, कसैको घरमा झ्याप्पै गइहाल्नु पनि नहुने, यो बाहिर विदेशबाट आउने मान्छे पनि धेरै छ। अनि उनीहरूकामा चाहिँ अब उनीहरू लगायत म आफू पनि धेरै ठाउँमा पुगेको छु र चाहिँ तपाईँहरू आफ्नो घर नछोड्नु होला, तपाईँहरूलाई लागेको नलागेको भन्ने कुरा होइन, तर 14-15 दिन चाहिँ क्वारेन्टाइनको कुरा हो, तपाईँहरू परीक्षणभित्रको कुरा हो, बस्नुहोस् भन्ने कुरा चाहिँ मैले गरिरहेको छु।
अध्यक्षज्यू, यो जिल्ला बाहिर अथवा दोस्रो देशबाट प्रवेश गरेका ती गाउँपालिकाका वासी नागरिकहरूलाई कसरी तपाईँहरूले चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ, कसरी परीक्षण गरिराख्नु भएको छ?
यो ठ्याक्कै अहिले चाहिँ यो समस्या के छ भने मेरो मेन्छ्यायेम गाउँपालिका र फेदाप गाउँपालिकाको 1 नम्बर र 2 नम्बर वार्ड जोडिन्छ। फेदापको 2 नम्बर वार्ड, मेरो 1 नम्बर वार्ड, मेन्छ्यामको 1 नम्बर वार्ड। त्यहाँभित्र चाहिँ मैले तत्कालै चाहिँ के भनिदिएको छ भने त्यहाँका चाहिँ हाम्रा जनप्रतिनिधि साथीहरू, वार्ड अध्यक्षज्यूहरूलाई यस्तो निगरानी गर कि हाम्रा मान्छे उता पारी पनि नजाओस्, उता पारीका मान्छे वारी पनि नआओस् भन्ने हिसाबले सिमानाबाट वारी पारी चाहिँ नगर्नु, तपाईँहरूले रोक्नुहोस्। यदि त्यसको चाहिँ इनकेस प्रभाव भोलि हामीलाई तलमाथि पर्यो भने तपाईँहरू जिम्मेवारी हुनुपर्छ भन्ने हिसाबले त्यो ढङ्गले त्यति गइरहेको हिसाबले पनि मैले चाहिँ उनीहरूलाई निर्देशन गरिसकेको छु। र त्यो कुरा मैले डिएसपी साहबलाई, सिडिओ साहबलाई पटक पटक कि त्यो ठाउँमा यतिजना मान्छे इन्डियाबाट छिरिसकेका छन्, कडाइको साथ तपाईँहरू निगरानी गर्नुहोस् भनेर मैले भनिसकेको छु। अघि मात्रै डिएसपी साहबले भन्दै हुनुहुन्थ्यो भोलि बिहान 6 बजे हामी त्यहाँ पुग्छौँ र त्यो सबै चाहिँ हामी कन्ट्रोल गरेर आउँछौँ भन्दै हुनुहुन्थ्यो। मैले त्यही कुरामा मैले डिएसपी साहबलाई के भनेको छु भने तपाईँहरू जानुभयो भने त्यो इन्डियाबाट आउने मान्छे तपाईँहरूको सामुन्ने आउँदैन, उनीहरू त दिनभरि जङ्गलमा बस्छ अरे, बेलुका मात्रै घरमा आउने, खानेपिने गर्ने, गाउँमा घुम्ने, आनन्द मनाउने गर्छ अरे। त्यसो भएको हुनाले यो प्रकारको प्रविधिलाई, यो प्रकारको उनीहरूको चरित्रलाई कसरी हुन्छ नियन्त्रण गर्नु पर्यो, नत्र फेदाप गाउँपालिका मान्छे चाहिँ त्रसितमा छ भनेर अघि मैले त्यो सूचना गरिसकेको छु। अब ठ्याक्कै मेन्छ्यामकै बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ प्रदेशका मान्छेहरू पनि, प्रदेश त के अब काठमाडौँका चाहिँ आफन्त मान्छेहरू पढ्न लेख्न जाने मान्छेहरू त आउने नै गरेका छन् होइन, तर आउँदा पनि उनीहरूलाई चाहिँ आफ्नो घरदेखि बाहिर ननिस्क है, 14-15 दिन चाहिँ क्वारेन्टाइन हो, त्यतिको परीक्षण चाहिँ तिमीहरूले लिनै पर्छ, अन्यथा चाहिँ हामीलाई तिमीहरूकै लागि हो भन्ने हिसाबले गाउँमा सबै ठाउँमा चाहिँ प्रचार छ भनिदिइसकेका छ कि इनकेस तपाईँहरू तलमाथि हुनुभयो भने भोलि गाउँपालिकाले केही गरेन है भन्ने गुनासो तपाईँले राख्न पाउनुहुन्न। मैले यति सूचना तपाईँहरूलाई गरेको छु, तपाईँहरू होसियार रहनुहोस्, मेरो लागि होइन, तपाईँ हाम्रो सबै आफ्नो आफ्नो लागि आफू आफै बच्नुपर्छ भन्ने हिसाबले सबैलाई प्रचार प्रसार गरिदिएको छु। र लगत्तै चाहिँ अलिकति अब सुरक्षित हुने कि भन्ने हिसाबले 2500 मार्क्स झिकाइसकेको छु र त्यो 2500 मार्क्स चाहिँ हरेक मेरो जम्मा 6वटा मेन्छ्यायेम गाउँपालिकाभित्रको वार्डमा त्यसलाई चाहिँ दामासहीको हिसाबले बाँड्ने प्रोग्राम अगाडि बढिसकेको छु।
अनि अध्यक्षज्यू, यो मोरहाङमा लाग्ने साप्ताहिक हटियाबाट प्राप्त गर्ने जो सागसब्जी छ नि, तिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हजुर, बजारको कुरा, मोरङ बजारको कुरा चाहिँ मैले के भनेको छु भने आपूर्तिको हिसाबले कसैलाई कम नराख्नु होला। अब जस्तो खाद्यान्न भयो, तेल भयो, नुन भयो, चिनी भयो होइन, यस्तो चिजलाई कमी नराख्नु। तर त्यसको लागि चाहिँ बिहानको 6 बजीदेखि 8 बजीसम्म, बेलुकाको 4 बजीदेखि 6 बजीसम्म निश्चित टाइम तोकिदिएको छ। त्यहीभित्र उनीहरू जाने हो, किनमेल गर्ने, लिने खाने हो। र इनकेस स्टोरमा व्यापारीको सामान सकियो भने प्रदेश सरकारले पनि बाटोको चाहिँ सबै सुविधा दिनुभएको हुनाले व्यापारी व्यापारी बिचको ट्रान्जेक्सन गरेर बन्द भए पनि उनीहरूले चाहिँ लकडाउन भए पनि सामान चाहिँ आपूर्ति गर्न पाइरहन्छन्।
अनि
तर त्यो व्यापारी व्यापारी बिचको मात्रै ट्रान्जेक्सन हो, अरू मान्छे हुँदैन। उनीहरूको स्टोर खाली राख्नु भएन। मैले त्यही भनेको छु, तिमीहरूको स्टोर हाम्रो सक्यो, अब हामी दिन सक्दैनौँ, तिमीहरू भन्न पाउँदैनौ, तिमीहरू व्यापारी हौ, यहाँका मान्छेले उपभोग गरेर खानै पर्छ। त्यसो भएको हुनाले प्रदेश बरु तिमीहरूलाई समस्या भयो भने मलाई भन, म प्रदेश सरकारलाई भन्छु, सामान तिमीहरूलाई ल्याउनलाई समस्या छैन र यहाँ चाहिँ सामान सक्यो भनेर लुकाएर तिमीहरूले दाम बढाउन पाउँदैन भनेर सबै बजारलाई भनिदिइसकेका।
यो दिउँसो काम गरेर बेलुकी खाने मजदुरहरू छन् नि, उहाँहरूको समस्यालाई चाहिँ गाउँपालिकाले कस्तो खालको सम्बोधन, कसरी सम्बोधन गरिराख्नु भएको छ?
हजुर, मजदुरहरूको विषयमा चाहिँ हामी कहाँ काम गर्नेलाई यो सुरुवात हुनुभन्दा, लकडाउन हुनुभन्दा अगाडि एक दिन अगाडि सबैलाई कुलोमा, बाटोमा, विभिन्न ठाउँमा काम गर्नेहरूलाई हामीले छोडिदिइसकेका छ। उनीहरू आफ्नो आफ्नो तत्त ठाउँमा पुगिसकेका छौँ। इनकेस मेरो गाउँपालिकाभित्र कोही मान्छे त्यस्तो रहेछ भने उनीहरूलाई खाने बस्ने व्यवस्था सबै मिलाउने गरेको चाहिँ व्यवस्था मैले मिलाएको छ।
काम गर्न नपाउँदाखेरि चाहिँ उहाँहरू खानको लागि नै समस्यामा छन् भने उहाँहरूलाई कुनै राहत प्याकेज कार्यक्रम ल्याउनु भएको छ कि छैन?
होइन, मेरो गाउँपालिकामा त्यस्तो मजदुरहरू पनि धेरै छैनन्। अलिकति चाहिँ यो चाहिँ कोशी कोरिडोरको टावर निर्माण गर्ने कुरामा धेरै जस्तो इन्डियन मान्छेहरू चाहिँ मजदुरहरू खटिया थिए, उनीहरूको समस्या हो यो हाम्रो नेपालको अहिले यो ठ्याक्कै हाम्रो पूर्वी पहाडको समस्या भनेको। अरू त्यस्तो चाहिँ यो बाटो साटोमा काम गर्ने, कुलोमा काम गर्ने, के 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 काम गर्नेहरूको समस्या छैन। उनीहरूलाई छुट्टी भइसकेका छ, उनीहरू आफ्नो आफ्नो घर पुगिसकेका छन्।
हस्
यदि त्यस्तो कोही भइहाल्यो भने, उनीहरूलाई बस्ने ठाउँ र खाने साने सबै व्यवस्थाको लागि मैले पूर्व तयारी बनाइदिइसकेको छ। त कोही त्यस्तो भयो भने अब कति खान्छन् बसुन्, अब यो हाम्रो निश्चित टाइमभरि चैतभरि बस्ने गरेको उनीहरूलाई ठाउँ टुङ्गो दिएको छ।
हस्
जहाँ बसेका छन् ती बस, ती सामग्री लानु खानु, त्यो सबै चाहिँ व्यवस्था गरिदेऊला भनेर मैले भनिदिइसकेको छु।
अध्यक्षज्यू, हजुरलाई जानकारीको लागि धन्यवाद छ।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मेन्यायेम गाउँपालिकाका अध्यक्ष यादब बहादुर खापुङ।